मुस्कुराउँछ नयाँ जीवन, जो चाहिँ क्यान्सर बिएनसी बिर्तामोड बिएनसी क्यान्सर हस्पिटलको चाहिँ थिम लिएर मैले निस्केको छु। र क्यान्सर लागेर मान्छे मरिहाल्दैन भन्ने एउटा कन्सेप्ट, सकारात्मक सोच लिएर हिँडेको। विगत 5 वर्षदेखि म क्यान्सरसँग जुधिरहेको महिला हुँ। र क्यान्सर मात्र नभएर अरू बोनसमा अरू अन्य रोगहरू पनि छ, त्यसलाई पनि चिर्दै आत्मबल बढ्दै म हिँडिरहेको छु। सर्वप्रथम भएर मैले साइकल यात्रा चाहिँ सुरुवात गरेको हुँ मेचीदेखि महाकालीसम्म। म कन्काई निवासी, जेसिस, पूर्व जेसिस, पूर्व वार्ड वाणिज्य सङ्घ सदस्य र विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर म समाजसेवी भन्न रुचाउँछु। म आफूलाई मैले परिचय दिँदा म नमिता बस्नेत र सम्पूर्णलाई मैले मेरो शुभचिन्तक र मेरो स्कुलको सँगै पढ्नु भएको स्कुलको ब्याजहरू पनि आउनु भएको छ, मेरो साथीहरू, साथमा हाम्रो रोशन सँगै हामीले गेम खेलेको, साथै यहाँ मैले समेट्न चाहने यहाँका वासीहरू, मेरो दिदीहरू, आदरणीय दाई श्याम दाई, किरण दाई, होइन, सबैजनाको उपस्थित छ। उहाँहरू सम्पूर्णलाई म नमन गर्न चाहन्छु। मेरो यो नारा भनेको मुस्कुराउँछ नयाँ जीवन, जो चाहिँ क्यान्सर बिएनसी बिर्तामोड बिएनसी क्यान्सर हस्पिटलको चाहिँ थिम लिएर मैले निस्केको छु। र क्यान्सर लागेर मान्छे मरिहाल्दैन भन्ने एउटा कन्सेप्ट, सकारात्मक सोच लिएर हिँडेको। विगत 5 वर्षदेखि म क्यान्सरसँग जुधिरहेको महिला हुँ। र क्यान्सर मात्र नभएर अरू बोनसमा अरू अन्य रोगहरू पनि छ, त्यसलाई पनि चिर्दै आत्मबल बढ्दै म हिँडिरहेको छु। सर्वप्रथम त मलाई यो साइक्लिङ गर्नको निमित्त मेरो एकजना दाई हुनुहुन्छ, क्यान्सर फाइटरै हुनुहुन्छ, हामी फाइटर भन्न रुचाउँछौँ। उहाँ चाहिँ ध्रुव हुमागाई, जो चाहिँ गोकर्णेश्वर काठमाडौँबाट हुनुहुन्छ। उहाँले पनि दुईपल्ट मेची टु महाकाली र दिल्ली पनि उहाँले साइकलमा तय गर्नुभयो। उहाँको त्यो देखेर मलाई पनि एउटा ऊर्जा आयो, होइन, गरौँ भन्ने एउटा सकारात्मक सोच आयो। त्यो भएर मैले साइकल यात्रा चाहिँ सुरुवात गरेको हुँ मेचीदेखि महाकालीसम्म। मलाई यहाँहरूको सम्पूर्णको आशीर्वाद, होइन, सकारात्मक ऊर्जा मिलिरहोस्। ठाउँ ठाउँमा सबैजनाले माया गरिदिनु भएको छ र यस्तै मायाको अपेक्षा गर्दछु। बिचबिचमा केही समस्या भयो भने सबैजना हुनुहुन्छ, लिङ्क टु लिङ्क जाने हो। म एक्लै आँट गरेको हो, बिचमा कोही जोडिनुहुन्छ नो प्रब्लम, मलाई केही छैन। त्यो यो ऊर्जा सधैँभरि यहाँहरूको मलाई सिरो परोस् र मलाई यो साथ सपोर्ट गर्नुभएकोमा कन्काई नगर प्रमुख सुरुङ्गादेखि म सम्झिन चाहन्छु। र के भन्छ भद्रपुर नगर प्रमुखले पनि मलाई एकदमै यो उसमा हस्तेमा हैसे गरेर दिनदिनैको अपडेटहरू लिइरहनु भएको छ। र काकरभिटा वार्ड अध्यक्ष सम्पूर्णलाई, राइडरहरू सम्पूर्णलाई एकमुष्ट रूपले मैले यहाँ आह्वान गरेँ। सबैलाई चाहिँ धेरै धेरै हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
3 नम्बर वार्डको चेली इनरवा 3 निवासी माइती इनरवा 3 भएकी हाम्री बहिनी नमिता बस्नेत, जो सुरुङ्गा, जसको थाई घर सुरुङ्गा हो, विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध रहेकी हाम्री बहिनी आफै क्यान्सर जस्तो रोगबाट सङ्घर्ष गरेर जितेर उनले अन्य क्यान्सर रोगीको लागि आत्मविश्वास भन्दा ठुलो कुरो अरू केही हुँदैन र यो आत्मविश्वासले नै सम्पूर्ण चिजलाई चाहिँ हरण गर्न सकिन्छ, हराउन सकिन्छ भन्ने उद्देश्यका साथ मेची महाकाली यात्रा सुरु गरेकी छिन्। हाम्री चेली मेची टु महाकाली साइकलमा एक्लै हिँड्दैछिन्, हामीलाई गर्वको कुरो हो। केही हुँदैन र यो आत्मविश्वासले नै सम्पूर्ण चिजलाई चाहिँ हरण गर्न सकिन्छ, हराउन सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ मेची महाकाली मुस्कुराउँछ नयाँ जीवन को मूल नाराका साथ मेची महाकाली यात्रा सुरु गरेकी छिन्। कन्काई नगरको वासी मैले अघि नै भनिसकेँ, जुन चाहिँ हाम्रो लागि एउटा गर्व हो। हाम्री चेली मेची टु महाकाली साइकलमा एक्लै हिँड्दैछिन्, हामीलाई गर्वको कुरो हो। यो गर्वमा हामी यसरी सामेल हुन पाउँदा हामी पनि 3 नम्बर वार्डवासी इनरवावासी अत्यन्त गर्वित भएका छौँ। र हामी बहिनीलाई यहाँ आज बहिनीको माइती, एकदम प्रोपर माइतीबाट चाहिँ मेची महाकालीको लागि चाहिँ हामी बहिनीलाई यहाँबाट बिदाई गर्ने तयारीमा छौँ र हामी बहिनीलाई सम्मान गर्दै बिदाबारी गर्नेछौँ। म यहाँ उपस्थित हुनुभएका पूर्व नगर प्रमुख, वर्तमान वडा अध्यक्षज्यू, यस हामी महेन्द्र चोकवासी लगायत सम्पूर्णलाई अब बहिनीलाई सम्मान गरिदिनु हुनको लागि।